नमस्ते साथीहरू, मेरो युट्युब च्यानल welcome more watch more लर्नमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। साथीहरू, आज म तपाईहरू समक्ष जीवन बीमा कम्पनी एलआईसी नेपालको दुईटा यस्तो प्लानको बारेमा तपाईलाई बताउने गइरहेको छु। यदि यो प्लान अन्तर्गत कसैले पनि आफ्नो जीवन बीमा गराउँछ नि, बुझिहाल्नुहोस् त्यो मानिसको भाग्य नै पल्टिएन। यो दुईटा प्लान यस्तो राम्रो छ एलआईसी नेपालमा कि यो दुईटा प्लान अन्तर्गत दुईटा मध्ये एउटामा पनि कसैले आफ्नो बीमा गरायो भने त्यो मानिसलाई बुढेसकालमा कुनै प्रकारको दुःख हुनेवाला छैन, रकमको अभाव हुनेवाला छैन। यो दुईटा मध्ये एउटा प्लान अन्तर्गत त्यो बिमितलाई रकमको विषयमा लिएर कसैको अगाडि हात जोड्नु परेन, कसैको अगाडि दुई चार पैसा खर्चको लागि माग्नु परेन। यही प्लानले त्यो मानिसको भविष्य बुढेसकाल एकदमै सुखमय बनाइदिन्छ। साथीहरू, एलआईसी नेपालको यो दुईटा जुन प्लान छ नि, यो प्लानको नाम हो जीवन आनन्द र जीवन तरंग। जीवन आनन्द, सबभन्दा पहिला जीवन आनन्दको बारेमा बुझ्नु साथीहरू। जीवन आनन्द एलआईसी नेपालको यस्तो राम्रो प्लान हो, यस्तो राम्रो प्लान हो, यस्तो राम्रो प्लान हो कि जसको बारेमा भनिन्छ कि जीवन रहँदा पनि जीवन पश्चात पनि लाभै लाभ छ। साथीहरू, एकदम सही कुरा हो, लाभै लाभ छ। जब तपाईँ जीवन आनन्द अन्तर्गत आफ्नो बिमा गराउनुहुन्छ नि र जब जीवन बिमाको अवधि पुरा हुन्छ त्यो बेला जीवन बिमा कम्पनी एलआईसी नेपालले बिमाक रकम प्लस बोनस दुवै एकमुष्ट जोडेर दिनुहुन्छ र त्यसपछि पनि बिमाक बोनस प्राप्ति पश्चात पनि बिमाक बराबरको तपाईले जतिको जीवन बिमा गराउनु भएको छ त्यो बराबरको सुरक्षाको ग्यारेन्टी एलआईसी नेपालले लिन्छ। कस्तो राम्रो प्लान हो साथीहरू। जीवन बिमाको अवधि सकिसक्यो, जीवन बिमा कम्पनीले बिमाक प्लस बोनस दिइसक्यो, तपनि जीवन बिमा कम्पनीले सुरक्षाको ग्यारेन्टी लिइरहेछ। यसमा के हुन्छ जीवन आनन्दमा साथीहरू, मानौ तपाईले 50 लाखको जीवन बिमा गराउनु भयो, तपाई अहिले यङ हुनुहुन्छ, तपाई युवा हुनुहुन्छ, अहिले तपाई मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ, कतै न कतै केही न केही व्यवसाय गर्नुहुन्छ र आज तपाईले एलआईसी नेपालमा गएर जीवन आनन्द अन्तर्गत बिमा गराउन्छ नि, यो योजनाले बुढेसकालमा तपाईको सहारा बन्नेवाला छ। त यसमा के हुन्छ साथीहरू कि जीवन बिमाको अवधि सकियो, बिमा कम्पनीले तपाईलाई बिमाक रकम प्लस बोनस पनि दियो र त्यसपछि पनि फ्री अफ कस्ट तपाईले जतिको जीवन बिमा गराउनु भएको थियो त्यो बराबरको बिमाक बराबरको रकमको सुरक्षा तपाईलाई जीवन बिमा कम्पनीले बाँचुन्जेलसम्म दिन्छ। जीवन बिमाको अवधि समाप्ति पश्चात यदि बिमितको मृत्यु भयो भने, रोग लागेर मृत्यु होस्, दुर्घटनाबाट मृत्यु होस्, कुनै भाइरसबाट कोरोनाबाट मृत्यु होस् या कालगतिले मृत्यु होस्, जुन कारणले पनि मृत्यु होस्, बिमितको परिवारले फेरि बिमाक बराबरको रकम प्राप्त गर्छ नै गर्छ। साथीहरू, सपोज गर्नुहोस् बिमितको मृत्यु भएन, बिमित स्वस्थ हुनुहुन्छ र बिमितको उमेर 70 वर्ष भइसक्यो, 68-70 वर्ष भइसक्यो र त्यो बिमितले मानव 50 लाखको जीवन आनन्द गर्नुभएको थियो र जीवन बिमाको अवधि समाप्ति पश्चात उहाँले सबै रकम लिइसक्नुभयो र अकस्मात बुढेसकालमा उहाँलाई रकमको आवश्यकता पर्यो, किनकि उहाँले लगभग मानव उहाँले 15 वर्ष अवधि लिएर 50 लाखको जीवन बिमा गराउनु भएको थियो त एलआइसी नेपालले लगभग 1 करोड रुपियाँ त्यो बिमितलाई दिइसक्यो र त्यसपछि पनि त्यो बिमितको नाममा 50 लाख अझै छन्। अब बिमितले चाहेको खण्डमा यो 50 लाख जुन रकम छ त्यो रकम म हकवालालाई दिन्न, त्यो रकम म आफै युज गर्छु, आफै चलाउँछु, पाइयो। तर यसमा टर्म कन्डिसन के छ साथीहरू कि यदि बिमितले त्यो रकम आफै चलाए भने त 100% रकम दिनेवाला छैन। यदि हकवालाको लागि परिवारको लागि छोडिदिए भने त हकवालाले 100% रकम प्राप्त गर्छ। यदि बिमितले त्यो रकम आफै म चलाउँछु, आफै युज गर्छु, आफै खर्च गर्छु भने त्यो 100% दिँदैन। तपाईँ 68 वर्षको उमेरको हुनुभएको छ या 70 वर्ष उमेरमा पुग्नु भएको छ भने तपाईँ त्यो रकम लिनु चाहनुहुन्छ भने त्यो जीवन बिमा कम्पनीले तपाईँलाई 50 लाख होइन 50% भन्दा पनि बढी रकम दिनुहुन्छ, अर्थात् 25 लाख भन्दा पनि बढी रकम तपाईँ बुढेसकालमा प्राप्त गर्नुहुन्छ। यो हो जीवन आनन्द गरेको फाइदा। एलआइसी नेपालको जुन यो जीवन आनन्द प्लान छ, यो प्लान एकदमै राम्रो प्लान हो। यो प्लानले बुढेसकालमा तपाईँको सहारा बन्छ। 70 वर्षको उमेरमा यदि तपाईँको हातमा बिमाको आधी रकम आयो भने 50 लाखको जीवन बिमा गराउनु भएको छ, जीवन बिमा कम्पनीले तपाईँलाई 25 लाख दियो। तपाईँले 1 करोडको जीवन आनन्द गराउनु भएको छ, जीवन बिमा कम्पनीले तपाईँलाई 50 लाख दियो। तपाईँले 2 करोडको जीवन बिमा गराउनु भएको छ, जीवन बिमा कम्पनीले तपाईँलाई 1 करोड दियो, बिमाको आधी रकम। त भन्नुहोस् बुढेसकालको सहारा भयो कि भएन? बुढेसकालमा त्यत्रो ठुलो रकम पाउनु त्यस्ता बिमितले, त्यस्ता मानिसले कसैको अगाडि हात जोड्छन् रकमको लागि? स्वाभिमानको साथ उहाँले आफ्नो जीवन व्यतीत गर्नुहुन्छ, खुसी खुसी आफ्नो जीवन व्यतीत गर्नुहुन्छ। उहाँलाई कुनै प्रकारको रकमको अभाव हुँदैन। उहाँले आफ्नो इच्छा अनुसार खर्च गर्न पाइयो, इच्छा अनुसार लुगा लगाउन पाइयो, आफ्नो इच्छा अनुसार खानेकुरो गर्ने पाइयो, किनकि उहाँसित रकम छ। त त्यसकारण जीवन आनन्द गरेपछि लाभै लाभ छ। दोस्रो, एलआइसी नेपालको दोस्रो राम्रो प्लान छ, एकदमै राम्रो प्लान हो साथीहरू, त्यो प्लान हो जीवन तरङ्ग। एलआइसी नेपालको जीवन तरङ्ग एउटा पेन्सन प्लान हो साथीहरू। यो प्लानको अवधि 10 वर्ष, 15 वर्ष र 20 वर्षको लागि छ। तपाईले जुन अवधि अन्तर्गत तपाईले बिमा गराउनुहुन्छ नि, र जब जीवन बिमाको अवधि पुरा हुन्छ त्यो बेला जीवन बिमा कम्पनीले बिमाक दिँदैन, तपाईलाई बोनस मात्रै दिन्छ। तपाईले जतिको जीवन बिमा गराउनु भएको थियो त्यो बराबरको बोनस क्याल्कुलेट गरेर तपाईलाई दिन्छ। र त्यसपछि बिमाको 5% पेन्सनको रूपमा हरेक वर्ष वर्ष तपाईलाई जीवन बिमा कम्पनी एलआइसी नेपालले दिन्छ। मानौ तपाईले 50 लाखको जीवन बिमा गराउनु भयो, त 50 लाखको जीवन तरङ्गमा यदि तपाईले बिमा गराउनु भएको छ भने 50 लाखको 5% कति भयो? 2,50,000। त बाँचुन्जेलसम्म बुढेसकालसम्म जीवन बिमा कम्पनीले हरेक वर्ष वर्ष तपाईलाई पेन्सनको रूपमा 2,50,000 दिन्छ। त जब तपाई 2,50,000 पेन्सन पाउनुहुन्छ त तपाईलाई रकमको कुनै खाँचो पर्यो, कुनै अभाव भयो? भएन नि। यदि तपाईले युवा अवस्थामा 1 करोडको जीवन तरङ्ग गराउनु भएको छ भने त 1 करोडको 5% कति भयो साथीहरू? 5 लाख। त हरेक वर्ष वर्ष बिमितले 5 लाख पेन्सन प्राप्त गर्छ।
प्लान हो कि होइन साथीहरू? र यसमा के हुन्छ पेन्सन प्लान अन्तर्गत, जीवन तरङ्ग अन्तर्गत कि पेन्सन खाँदा खाँदै यदि बिमितको मृत्यु भयो भने त्यो बिमाङ्क बराबरको रकम उहाँको परिवारले, उहाँको हकवालाले प्राप्त गर्छ। हेर्नुहोस्, बिमितलाई पनि फाइदा र बिमितको परिवारलाई पनि फाइदा। यदि बिमित एकदमै भाग्यशाली हुनुहुन्छ, बिमित 100 वर्षसम्म बाँच्नुभयो, 100 वर्ष उमेर पुरा गरिसक्नुभयो, त जीवन तरङ्ग अन्तर्गत यदि कुनै बिमितले आफ्नो 100 वर्ष उमेर पुरा गर्छ नि, त्यो बिमितले फेरि बिमाको रकम आफै प्राप्त गर्नुहुन्छ। यदि बिमितले 1 करोडको जीवन बिमा गराएको छ भने 100 वर्षको उमेरमा त्यो बिमितले फेरि 1 करोड रुपियाँ प्राप्त गर्यो। अब तपाईँ आफै विचार गर्नु साथीभाइहरू, यो एलआइसी नेपालको जीवन आनन्द र जीवन तरङ्ग यो दुईटा एकदमै राम्रो प्लान हो कि होइन? दुवै प्लानले बुढेसकालमा एकदमै सहारा दिनेवाला छ। त दुवै प्लान अन्तर्गत तपाईँ एउटा कुनै प्लान लिनुहोस्, तपाईँसित आम्दानी छ, आयको स्रोत छ, तपाईँ दुवै प्लान अन्तर्गत बिमा गराउनुहोस्। जीवन आनन्द पनि लिनुहोस्, जीवन तरङ्ग पनि लिनुहोस्, तर लिनुहोस्। एलआइसी नेपालको यो प्लान एकदमै राम्रो प्लान हो साथीहरू, ढिलो नगर्नुहोस्, आजै फोन गर्नुहोस् र जीवन बिमा गर्नुहोस्। Okay friends, next time video.